काठमाडौं खाल्टो। इतिहासको कुनै पुरानो पानाबाट उठेर तिमीसम्म आइपुगेको छु र भन्दैछु, जहाँ मलाई खाल्टो खनेर पुरिएको थियो त्यही तिमीले फुल रोपेका छौ। इतिहासको कुनै पुरानो पानाबाट उठेर तिमीसम्म आइपुगे। अब मसँग घन्टा घर छ, समय बताउन असमर्थ, धरहरा छ, वरिपरिको दृश्य हेर्न असमर्थ, रानी पोखरी छ, आफै नुहाउन असमर्थ। असमर्थताको यो लस्कर लामो छ, यसबीच एउटा भव्य प्रासाद खडा छ, सिंहदरबार, जहाँबाट देशको प्रशासन चल्छ, त्यो पनि आफ्नो बाटो पहिल्याउन छ असमर्थ। बागमती छ, दुनियाँ चोख्याउँदै आफै चोखिन असमर्थ। बागमती छ, दुनियाँ चोख्याउँदै आफै चोखिन असमर्थ। मन्दिरहरू छन्, त्यसभित्र देवताहरू छन्, आफै जोगिन असमर्थ। सडकहरू छन्, तीव्रगामी वाहनहरू छन्, तर गन्तव्य पहिल्याउन असमर्थ। ओ राजधानी, ओ राजधानी, तिमी असमर्थताहरूको जन्जालमा जेलिएका छौ र देश तिमीबाट मुक्ति पाउन छ असमर्थ। ओ राजधानी, तिमी असमर्थताहरूको जन्जालमा जेलिएका छौ र देश तिमीबाट मुक्ति पाउन छ असमर्थ। काठमाडौँलाई सम्बोधन गरेको अर्को कविता छ, कविताको नामै ओ काठमाडौँ। यो अलिअलि अमर्यादित जस्तो पनि लाग्न सक्छ, तर त्यस्तो ढङ्गको होइन। आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउजेको छु, आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउजेको छु, तिमीलाई भन्दैछु ओ काठमाडौँ, सिँगान, खकार, थुक र मलमूत्रले आच्छादित छौ तिमी। आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउजेको छु, तिमीलाई भन्दैछु ओ काठमाडौँ, सिँगान, खकार, थुक र मलमूत्रले आच्छादित छौ तिमी। कसले काटिदियो तिम्रो हात? कसले भाँचिदियो तिम्रो खुट्टा? कसले टालिदियो तिम्रो आँखा? कसले खोसिदियो तिम्रो बोली? र चुपचाप सरेर बसेका छौ तिमी। ओ काठमाडौँ, तिम्रो बागमतीमा सूर्य किरण नाक थुन्छ, तिम्रो विष्णुमतीको छेउबाट प्राणवायु भाग्छ, कुन मञ्जुश्री पर्खेर बसेका छौ तिमी। ओ काठमाडौँ, तिम्रो बागमतीमा सूर्य किरण नाक थुन्छ, तिम्रो विष्णुमती छेउबाट प्राणवायु भाग्छ, कुन मञ्जुश्री पर्खेर बसेका छौ तिमी। पाँच तारे होटलका ककटेल डिनरहरूमा किन पस्किन सक्दैनौ तिमी सिँगान, खकार, थुक र मलमूत्र? तिम्रा डबलीहरूमा बेइमानीका दैलीलाहरू मञ्चित भइरहेका छन्, तिम्रा डबलीहरूमा बेइमानीका दैलीलाहरू मञ्चित भइरहेका छन्, तिम्रा पटाङ्गिनीहरूमा इतिहास बिक्रीका लागि सजाइएका छन्। न तिमी लाखे नचाएर तर्साउन सक्छौ अपराधीहरूको शासनलाई, न तिमी लाखे नचाएर तर्साउन सक्छौ अपराधीहरूको शासनलाई, न तिमी जिउँदा ख्याकहरूलाई टुनीखेलमा भात पस्केर मन्साउन सक्छौ। ओ काठमाडौँ उठ, ओ काठमाडौँ उठ, खडक साट्न छोडिदेऊ। ओ काठमाडौँ उठ, खुट्टा कमाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, भातीहरूको भजन गाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, घोडा बन्न छोडिदेऊ। अजङका दलाल गाथाहरू मुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। अजङका दलाल गाथाहरू मुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। पाखण्ड पर्वका नायकहरू समक्ष घुँडा नधस्नु काठमाडौँ। ओ काठमाडौँ, अपराधीहरूको हातबाट श्रृङ्गारको स्वप्न व्यर्थ छ। ओ काठमाडौँ, अपराधी हातहरूबाट श्रृङ्गारको स्वप्न व्यर्थ छ। धन्यवाद।
काठमाडौँको विषयमा एउटा कथन छ। काठमाडौँ एउटा ठुलो जलाशय थियो। कसैले भन्छन् भारतबाट कृष्णजीको आगमन भयो र उहाँले चोभारको डाँडा काट्नुभयो। कसैले भन्छन् महाचीनबाट महामञ्जुश्रीको आगमन भयो र मञ्जुश्रीले खडग प्रहार गरेर त्यो पानी बगाएपछि काठमाडौँ मानवीय बसोबासका निम्ति योग्य भयो। अनि त्यो मानवीय बसोबाससँग सर्पहरूको कथा जोडिन्छ। काठमाडौँको जलाशयबाट सर्पहरू सबै पानीसँगै बग्दै जान थालेपछि टौडहमा बग्दै गएका सर्पहरूलाई राखियो भन्ने एउटा किंवदन्ती छ। त्यो किंवदन्तीसँग जोडिएको राजधानीको एउटा कविता सर्पहरू र राजधानी। मञ्जुश्रीले चोभारको डाँडो काटेपछि बगेका थिए भन्छन् पानीसँगै हजारौँ सर्पहरू। मञ्जुश्रीले चोभारको डाँडो काटेपछि बगेका थिए भन्छन् पानीसँगै हजारौँ सर्पहरू। सायद भविष्यको कुनै कालखण्डमा सर्पहरू पनि चाहिन्छ भनेर केही सर्पहरू सुरक्षित राखिए टौडहमा भन्छन्। त्यसपछि उपत्यकामा मान्छेहरू र सर्पहरू सँगसँगै बाँच्न थाले। यसरी बिस्तारै मान्छेहरू र सर्पहरू एकाकार हुन थाले। थाहा छैन कति मान्छेहरू सर्प भए, कति सर्पहरू मान्छे भए। थाहा छैन कति मान्छेहरू सर्प भए र कति सर्पहरू मान्छे भए। थाहा छैन कति मान्छेहरूले सर्पहरूलाई डसे र कति सर्पहरूले मान्छेहरूलाई डसे। सिंहो उपत्यका भने सर्पदंशित भयो, सिंहो उपत्यका भने अभिशप्त भयो। त्यस बेलादेखि भन्छन्, उडेर झुली छुनेहरू, केही सम्भावना हुनेहरू उपत्यकामा पैतला टेक्न साथ सर्पमा अवतरित हुन थाले। त्यस बेलादेखि भन्छन् उडेर झुली छुनेहरू, केही सम्भावना हुनेहरू उपत्यकामा पैतला टेक्न साथ सर्पमा अवतरित हुन थाले। युगौँदेखिको यो कथा अहिले पनि उस्तै छ। युगौँदेखिको यो कथा अहिले पनि उस्तै छ। चोभारको डाँडो काट्न फेरि कुन मञ्जुश्री अवतरित हुने हो यो धरतीमा। परालको खुट्टाले जमिन टेकेर परालको हातले आकाश छुन खोज्नेहरूको प्रतीक्षा उस्तै छ। युगौँदेखिको यो कथा अहिले पनि उस्तै छ। चोभारको डाँडो काट्न फेरि कुन मञ्जुश्री अवतरित हुने हो यो धरतीमा। परालको खुट्टाले जमिन टेकेर परालको हातले आकाश छुन खोज्नेहरूको प्रतीक्षा उस्तै छ। मञ्जुश्रीले चोभारको डाँडो काटेपछि बगेका थिए भन्छन् पानीसँगै हजारौँ सर्पहरू। सायद भविष्यको कुनै कालखण्डमा सर्पहरू पनि चाहिन्छ भनेर केही सर्पहरू सुरक्षित राखिए टौडहमा भन्छन्। त्यसपछि उपत्यकामा मान्छेहरू र सर्पहरू सँगसँगै बाँच्न थाले। यसरी बिस्तारै मान्छेहरू र सर्पहरू एकाकार हुन थाले। धन्यवाद। अब मसँग जम्मा दुईवटा कविता बाँकी छ। एउटा कविता काठमाडौँकै। यो हामी अलिक काठमाडौँ बाहिरका मान्छेले काठमाडौँमा कविता सुनाउने र काठमाडौँकै कविता काठमाडौँलाई सुनाउनु मुस्किल हुँदो रहेछ। यो मौका पाएको बेला नछोडौँ जस्तो लाग्यो। म नेवारको छोरो, मेरा पुर्खाहरू भक्तपुरबाट पोखरा पुगेका। पोखरा पुग्दा पनि केही चिज लगेका थिए, सुन्दर नाचहरू लगेका थिए, बाजाहरू लगेका थिए, केही भजनहरू लगेका थिए, केही स्थापत्य कलाहरू लगेका थिए। मैले काठमाडौँलाई हेर्दा त्यही सन्दर्भमा हेर्छु र त्यहीसँग जोडिएको एउटा कविता काठमाडौं खाल्डो।
इतिहासको कुनै पुरानो पानाबाट उठेर तिमीसम्म आइपुगेको छु र भन्दैछु, जहाँ मलाई खाल्टो खनेर पुरिएको थियो त्यही तिमीले फुल रोपेका छौ। इतिहासको कुनै पुरानो पानाबाट उठेर तिमीसम्म आइपुगेको छु र भन्दैछु, जहाँ मलाई खाल्टो खनेर पुरिएको थियो त्यही तिमीले फुल रोपेका छौ। म छक्क पर्दैछु कि तिमीसम्म मेरो जिजीविषाको वासना किन पुगेन, कि फुलमा आफ्नो उद्गमको रङ तिमीले किन देखेनौ। अनुभवको लामो यात्रापछि फुलेका थिए निष्कर्षका केही सुन्दर फुलहरू। अनुभवको लामो यात्रापछि फुलेका थिए निष्कर्षका केही सुन्दर फुलहरू। तिनै फुलका प्रतिबिम्बहरूबाट आकाशमा बनेको थियो इन्द्रधनुष। धरतीमा जगमगाएका थिए केही स्थापत्यहरू। तिनका शिरहरूमा आफ्नो हुनुको उद्घोष जस्तै देखा परेका थिए गजुरहरू। शिल्पीहरूको हातबाट जन्मेका थिए बोधिसत्व र बुद्धहरू। जेलमा होइन ज्यासलमा जन्मेका थिए कृष्णहरू। नदी र खोलाहरू थिए शान्त र समृद्ध। खेतहरूमा थियो पसिनाको असीम सौन्दर्य। उपासनाका पद्धतिहरू थिए भिन्न भिन्न, उपास्य थियो अभिन्न। आफैबाट उठेर चुली हुनुको आनन्दमा मग्न थिए। आक्रान्ताहरूले भूगोल आफ्नो बनाए। आक्रान्ताहरूले भूगोल आफ्नो बनाए, त्यतिमा मात्र सीमित रहेनन्। मेरो साधनाको खुट्टो काटेर लङ्गडो बनाए। मेरो अनुभवलाई कोलाहलले किचेर नेपथ्यमा धकेले। म जे थिएँ त्यो रहिन, भग्न भएँ। म जे थिएँ त्यो रहिन, भग्न भएँ। अझै खाडलभित्र नै भए पनि जीवनको लागि सङ्घर्षरत छु म। थाहा छैन म काठमाडौं खाल्टो फेरि उकासिएर आफ्नो सत्व र निजत्वको यो अन्तिम युद्धमा विजयी हुन्छु कि पराजित, थाहा छैन। म काठमाडौं खाल्टो फेरि उकासिएर आफ्नो सत्व र निजत्वको यो अन्तिम युद्धमा विजयी हुन्छु कि पराजित। धन्यवाद। अब यो अन्तिम कविता, यो अन्तिम कविताभन्दा अगाडि केही मलाई यति ठुलो अवसर प्रदान गरेकोमा म पुनः मदन भण्डारी फाउन्डेसन यसका अध्यक्षज्यू, आजका प्रमुख आमन्त्रितज्यूलाई विशेष कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो चाँजो पाँजो मिलाइदिने मेरो प्यारो भाइ अशोक शेरचन, जसका माध्यमबाट म यहाँ आइपुगेँ। मदन भण्डारी फाउन्डेसन र मेरा बिचमा एउटा बलियो र सुन्दर पुलका रूपमा अशोक भाइ नहुनु भएको भए सम्भवतः म यहाँ हुने थिएन। म त्यसका लागि अशोक भाइलाई धन्यवाद दिन चाहन्छु। अशोक भाइ त मेरो लागि असीम माया जस्तो। मैले जिन्दगीमा पहिलोचोटि एकल मुक्तक वाचन गरेको थिएँ। अशोक भाइ सम्बन्धित हुनुभएको अहिले प्रभु ब्याङ्क, त्यो बेला प्रभु फाइनेन्स थियो। प्रभु फाइनेन्सका माध्यमबाट पनि मैले एकल मुक्तक वाचन गरेको थिएँ, बागलुङमा एकल कविता वाचन गरेको थिएँ। र अशोक भाइकै माध्यमबाट हामीले राष्ट्रकवि माधव प्रसाद घिमिरेको एकल कविता वाचन पनि गरेको थिएँ। यी सब चिजलाई सम्झन चाहेँ र भाइलाई हार्दिक धन्यवाद दिन चाहेँ। अब यो आज यहाँ मन्जुल दाई आउनुभएको छ, मेरो आदरणीय दाई राघवलाल वैद्य आउनुभएको छ, आदरणीय दाई डाक्टर जगदीशलाल वैद्य आउनुभएको छ, अरू धेरै मेरा कवि साथीहरू आउनुभएको छ, मेरा आफन्तहरू आउनुभएको छ। सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो जीवनको मान्छेको एउटा प्रश्न छ, म कहाँबाट आएँ भन्ने, अनि अर्को प्रश्न छ, म कहाँ जान्छु। हरेक मान्छेलाई म कहाँबाट आएँ होला, पहिला म के थिएँ होला, अनि मेरो अन्त्यपछि म के हुन्छु होला, यो प्रश्न हरेक मान्छेका बिचमा उभिन्छ। मलाई पनि यो प्रश्नले कुदकुत्याएको छ र मैले एउटा कविता लेखेको छु। एक दिन थाहा छ, एक दिन नहुनका लागि म यहाँ छु। थाहा छ एक दिन नहुनका लागि म यहाँ छु।
बिहानी बताससँग रमाइरहेका यी पातहरू हुने छैनन् एक दिन। बरको बोटको छेल पारेर तिमीले मेरो निम्ति गाएको गीत हुने छैन एक दिन। हामीले एक अर्कोसँग जुनी जुनीभर सँगै जिउने सँगै मर्ने भनेर कसम खाएको कसम हुने छैन एक दिन। हामीले एक युगलाई एक क्षण जस्तो गरी बिताएको यो घर हुने छैन एक दिन। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। यो अजम्बरी वायु म नहुँदा पनि हुनेछ। यो अजम्बरी वायु म नहुँदा पनि हुनेछ। कसम खान हामीले अन्जुलीमा उठाएको पानी, हामीले हामी भन्नलाई टेकेको यो धरती, तिम्रो आँखामा तिम्रो स्पर्शमा भएको आगो, अनन्त जस्तो यो आकाश म नहुँदा पनि हुनेछ। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। मेरो देहको पानी कतै न कतैबाट पुग्नेछ खोलामा। मेरो देहको पानी कतै न कतैबाट पुग्नेछ खोलामा। खोला नदीको बाटो पुग्नेछ समुद्रमा। मेरो देह छोडेर निस्किएको सास मिसिनेछ वायुमण्डलमा। म भित्रको आगो बिलाउनेछ अग्निगर्भा धरतीमा। माटो मिल्नेछ माटोमा। एउटा फुच्चे आकाश गदगद हुनेछ अनन्त आकाशको हिस्सा हुन पाएकोमा। ओ चेतना, तिमी पनि त घर फर्के जस्तो गरी फर्कनेछौ परम चेतनामा। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। धन्यवाद।
धन्यवाद तीर्थ दाई, असाध्यै सुन्दर कार्यक्रम भइरहेको छ। हामी लगभग कार्यक्रमको अन्ततिर आइरहेका छौँ। यहाँहरू सबै कृपया एकैछिन धैर्य गरेर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु।